मेरो भारत भ्रमणका सन्दर्भमा नै राख्न चाहन्छु। एउटा कुरा, यो पटकको मेरो भारत भ्रमण कुनै एजेन्डा विशेषमा छलफल गर्नको निम्ति जसरी विगतमा पूर्व निर्धारित हुन्थ्यो, राजनीतिक दलहरूसँग परामर्श, विज्ञहरूसँग परामर्श, सदनमा पनि छलफल गरेर जानकारी सहित जाने गरिन्थ्यो, यो पटकको भ्रमण त्यस किसिमको होइन भन्ने कुरा मान्य सदस्यहरूलाई पक्कै पनि अवगत नै छ। 2014मा भारतको आम निर्वाचनपछि त्यहाँको भाजपाको पार्टी बहुमतमा आयो र त्यसका नेता नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुभयो र पहिलो पटक शपथ ग्रहणको क्रममा नेपाली कङ्ग्रेसका नेता सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ त्यो शपथ ग्रहणमा जानुभयो। दोस्रो पटक 2019मा पनि भारतको चुनावमा भाजपाको नै बहुमत आयो, फेरि एकचोटि नरेन्द्र मोदी नै भारतको प्रधानमन्त्री बन्नुभयो र त्यति बेला नेपालमा प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष मान्य केपी ओली हुनुहुन्थ्यो र उहाँ पनि त्यहाँ जानुभएको थियो। यो पटक तेस्रो पटक भारतको आम निर्वाचनमा 14 र 19 जस्तो भाजपाको बहुमत नभए पनि भाजपाले नेतृत्व गरेको एनडिए गठबन्धनको बहुमत आएको र तेस्रो पटक नरेन्द्र मोदीजी नै प्रधानमन्त्री हुने भएको र उहाँको लिखित आमन्त्रण पनि भएपछि म भारत गएको थिएँ। गणतन्त्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा उहाँको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुने सिलसिलामा मैले 81 ज्येष्ठ 27 र 28 तदनुसार 9-10 जुन 2024 सम्म भारतको औपचारिक भ्रमण गरेको थिएँ। भ्रमणका अवसरमा भएका गतिविधिहरूका बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीबाट जारी भएका प्रेस विज्ञप्ति मार्फत सार्वजनिक जानकारी गराइएको थियो। भ्रमणका दौरानमा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा 81 ज्येष्ठ 27 गते तदनुसार 9 जुन 2024 का दिन आयोजना गरिएको एक विशेष समारोहका बीच हालै भारतमा सम्पन्न आम निर्वाचन पश्चात प्रधानमन्त्री पदमा पुनः नियुक्त हुनुभएका महामहिम श्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा म सहभागी भएँ। उक्त समारोहमा विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू समेत सहभागी हुनुहुन्थ्यो। महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, दुई देशबीच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन, सबै द्विपक्षीय संयन्त्रहरू, यसमा सीमा सम्बन्धी संयन्त्र पनि पर्दछ, संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देशीय जलविद्युत आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा गम्भीर छलफल भएको थियो। मैले प्रधानमन्त्री मोदीजीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। त्यसैगरी 2081 ज्येष्ठ 28 गते तदनुसार 10 जुन 2024 का दिन भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुसँग मेरो र मेरो डेलिगेसनका अन्य सदस्यहरूको राष्ट्रपति भवनमा शिष्टाचार भेट भयो। भेटका अवसरमा नेपाल र भारत बीचको सदियौँ पुरानो एवं घनिष्ठ सम्बन्धलाई आगामी दिनमा थप बलियो बनाउने बारेमा छलफल भएको थियो। सोही दिन भारतका नवनियुक्त सङ्घीय मन्त्री, त्यति बेलासम्म उहाँले विदेशको पोर्टफोलियोको घोषणा भइसकेको थिएन, त्यस कारण उहाँलाई मैले भेट्दै गर्दा सङ्घीय मन्त्रीका रूपमा महामहिम डाक्टर एस जयशङ्करसँग हाम्रो डेलिगेसनको शिष्टाचार भेट भयो। सो अवसरमा नेपाल र भारतबीच विविध पक्षमा रहेको सहयोगात्मक सम्बन्धलाई सुदृढ गर्दै जाने बारेमा छलफल तथा विचारको आदान प्रदान भएको थियो। यसको साथै Federation of Indian Chamber of Commerce and Industry फिक्कीका अध्यक्ष र अन्य प्रतिनिधिहरूसँग पनि भेटघाट भएको थियो। यो दुवै जयशङ्कर, महामहिम जयशङ्करसँगको भेट र फिक्कीका अध्यक्ष लगायतका प्रतिनिधिहरूसँगको भेट म बसेको ठाउँमा उहाँहरू आएर भएको भेट थियो। उहाँहरूसँग नेपाल र भारतबीच व्यापार विस्तार लगायत नेपालका प्राथमिकता प्राप्त क्षेत्रमा भारतीय लगानी बढाउने बारेमा गम्भीर र सकारात्मक छलफल भएको थियो। नयाँ दिल्लीमा रहँदा नेपाली राजदूतावासले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुको साथै भारतका विभिन्न राजनीतिक दलका नेता, नेपालका मित्रहरू तथा नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूसँग मेरो भेटघाट एवं समसामयिक विषयमा विचारको आदान प्रदान भयो। केही सञ्चारकर्मीहरूसँग नेपाल भारत सम्बन्ध एवं नेपाल सरकारका नीति एवं प्राथमिकताका विषयमा समेत मेरो नयाँ दिल्लीमा कुराकानी भएको थियो। यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेख्य भूमिका निर्वाह गरेको मैले महसुस गरेको छु। त्यसका अतिरिक्त दुई देशबीच रहिआएको सहयोगात्मक र बहुआयामिक र सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप बलियो तुल्याउन योगदान गरेको छ। साथै आगामी दिनमा उच्च स्तर एवं विभिन्न तहमा सम्पर्क विस्तार गर्न तथा सम्बद्ध द्विपक्षीय संयन्त्रहरू समेतका माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन गरेको महसुस पनि मैले गरेको छु। मैले भारत भ्रमणका सन्दर्भमा यस सम्मानित सदनलाई यति जानकारी गराएँ।